Welcome back the another new video guys, फेरि पनि स्वागत छ प्रमोद चौधरी युट्युब च्यानलमा। आज फेरि तपाईहरुमाझ अर्को इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। सो तपाईहरु चाहिँ कसरी चाहिँ कपिराइट फ्री भिडियोहरू चाहिँ कसरी डाउनलोड गर्ने मिमीहरू त्यो सिकाउन गइरहेको छु। हामीले चाहिँ आफ्नो भिडियोमा त्यो इन्टरटेनमेन्टको लागि चाहिँ मिमीहरू लगायौँ भने हाम्रो भिडियो चाहिँ प्रोफेसनल देखिन्छ। सो त्यो चाहिँ कसरी लगाउने र कसरी चाहिँ डाउनलोड गर्ने नो कपिराइट भिडियोहरू त्यो यहाँ यो भिडियोमा सिकाउने छु। सो यो
अरे कहना क्या चाहते हो?
भिडियोलाई चाहिँ स्किप नगरेर फुल वाच गर्नु होला भन्न चाहन्छु। सो यो भिडियोमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ मिमीहरू। सो त्यो चाहिँ कसरी डाउनलोड गर्ने त्यो सिकाउने छु। So let's start the video guys. Finally guys, म चाहिँ यहाँ मोबाइलको स्क्रिनमा आइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ अब युट्युबको एप्लिकेसन एपलाई ओपन गर्छु। सो यहाँ ओपन गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ युट्युब ओपन भइसकेको छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ सर्च बार, यहाँ सर्च बारमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईहरु चाहिँ यहाँ एउटा टाइटल सर्च गर्नुहोला, कहना क्या चाहते हो, कहना क्या चाहते हो भनेर यहाँ सर्च गर्नुहोला। यो सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ यहाँ मिमीहरू। सो यहाँ आइसकेका छन्। अब तपाईहरु चाहिँ यहाँ माथि रहेको यो थ्री डटमा टच गर्नुहोला। यो थ्री डटमा टच गरेर यहाँ चाहिँ फिल्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो फिल्टर भन्ने अप्सनमा टच गर्नुहोला। सो यो फिल्टर भन्ने अप्सनमा टच गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ क्रिएटिभ कमन्स भन्ने अप्सन। सो यो क्रिएटिभ कमन्स भन्ने अप्सनमा टच गर्नुहोला, यो क्रिएटिभ कमन भन्ने अप्सनमा। सो यहाँ टच गरेर यहाँ अप्लाईको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यहाँ अप्लाईको अप्सनमा टच गर्नुहोला। सो अप्लाई गर्नुहोला। अप्लाई गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ आइसकेका छन् यहाँ कहना क्या चाहते हो भन्ने यहाँ। सो यहाँ तपाईहरु चाहिँ यहाँ टच गर्नुहोला, एउटा भिडियोमा टच गरी। सो यो भिडियोमा टच गरिसकेपछि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो यहाँ एरोमा टच गर्नुहोला, यो यसको डिस्क्रिप्सनमा जानुहोला। सो यहाँ गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एउटा लाइसेन्स जस्तो एउटा दिएको छ, यहाँ लाइसेन्स लेखेको छ। यहाँ creative commons attribution license reuse allowed भनेको छ। सो यहाँ यस्तो छ भने तपाईहरुको भिडियोमा चाहिँ कपिराइट क्लेम लाग्दैन। सो यस्तो लेखेको हुनु पर्यो, यस्तो लाइसेन्स पाएको हुनु पर्यो। सो यो चाहिँ यसमा चाहिँ डाउनलोड गर्ने उ दिएको छैन लिङ्क। सो अब डाउनलोड गर्ने लिङ्क दिएको चाहिँ खोज्नु पर्यो तपाईहरुले। जस्तै यहाँ कुनै कुनैमा डाउनलोड गर्ने लिङ्क दिएको हुन्छ। सो यसमा जान्छु म। सो यहाँ फेरि यहाँ डिस्क्रिप्सनमा जानुहोला, यहाँ टच गर्नुहोला। सो यसमा टच गरेर फेरि यहाँ देख्न सक्नुहुन्छ यहाँ लाइसेन्स पाएको छ यो भिडियोले। So creative commons attributions license reuse allowed भनेको छ। सो यस्तो छ भने तपाईँको भिडियोमा चाहिँ कपिराइट क्लेम लाग्दैन। सो यस्तो लेखेको भिडियोहरू मात्र डाउनलोड गर्न सक्नुहुन्छ। सो डाउनलोड गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ यहाँ लिङ्क दिएको छ यहाँ। सो यो लिङ्कमा तपाईँहरूले टच गर्नुपर्ने हुन्छ। यहाँ डाउनलोड लिङ्क यहाँ टच गर्नुभयो भने यहाँ डाउनलोड हुन्छ, यहाँ टच गर्नुभयो भने सो यो अर्को पेज ओपन हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ अरे कहना क्या चाहते हो भने यहाँ टाइटल दिएको छ, यहाँ डाउनलोड अप्सनमा टच गर्नुभयो भने यो चाहिँ डाउनलोड हुन्छ। जस्तै यहाँ मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु। सो त्यही पनि यहाँ म तपाईँहरूलाई बुझाउनको लागि चाहिँ यहाँ डाउनलोडमा थिचिदिन्छु। सो यहाँ यो डाउनलोड is starting भनेर यहाँ लेखेको छ, यहाँ डाउनलोड भन्ने अप्सन आयो यहाँ तल। सो यहाँ यो टच गरिदिनु होला। सो यहाँ टच गर्नुभयो भने तपाईँहरूको चाहिँ यो डाउनलोड हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ यहाँ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो अर्को पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो ब्याक जान्छु म। जस्तै अब अर्को अक्षय कुमार मिमी सर्च गर्नुहोस्। सर्च गरेर फेरि यहाँ फिल्टर भन्ने अप्सनमा जानुहोस्, यहाँ थ्री डटमा जानुहोस्, यहाँ थ्री डटमा टच गर्नुहोस्। यहाँ थ्री डटमा टच गरिसकेपछि यहाँ फिल्टर भन्ने अप्सनमा टच गर्नुहोस्। सो यो फिल्टर भन्ने अप्सनमा सो यहाँ टच गरिसकेपछि यहाँ क्रिएटिभ कमन भन्ने अप्सनमा यहाँ टच गर्नुहोस्। यहाँ क्रिएटिभ कमन्समा यहाँ टच गरेर यहाँ अप्लाई भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो अप्लाईमा टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि तपाईँहरूको चाहिँ यहाँ अब यहाँ खोज्नुहोस्। सो मैले यसमा क्लिक गरेँ। सो यहाँ क्लिक गरिसकेपछि यसको डिस्क्रिप्सनमा जानुहोस्, यहाँ टच गर्नुहोला। सो यहाँ टच गरेर तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ लाइसेन्स लेखेको छ यहाँ, creative commons attributions license use allowed भनेको छ। यहाँ यस्तो दिएको छ, यस्तो दिएको मात्र डाउनलोड गर्नुहोला, यस्तो लेखेको। अनि यहाँ तल डाउनलोड लिङ्क भनेर यहाँ दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ टच गर्नु भने तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँ टच गर्नुहोला, यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ अघि नै यहाँ मैले भनिसकेको छु अघि नै।
सो यसमा टच गर्नुभयो भने यहाँ चाहिँ डाउनलोड हुन थाल्छ। सो यसरी डाउनलोड गर्न सक्नुहुन्छ। फेरि अर्को ब्याक जान्छु म। सो अर्को ब्याक जान्छु। जस्तै अब नो सिग्नल टिभी चाहिँ डाउनलोड गर्नु पर्यो, यहाँ लेख्नुपर्ने हुन्छ beep beep no signal no signal no signal no signal no signal TV भने यहाँ सर्च गर्नुहोला। यस्तो आउँछ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो आइसकेपछि तपाईँहरू यहाँ सर्च गर्नुहोला। जस्तै यहाँ टच गरेँ मैले, यहाँ टच गरिसकेपछि यो चाहिँ नो सिग्नल टिभीको इफेक्ट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो यसको पनि डिस्क्रिप्सनमा लिङ्क जानुहोला। यहाँ डिस्क्रिप्सनमा यहाँ गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ लाइसेन्स, यहाँ देख्न सक्नुहुन्छ। यहाँ Creative Commons attribution license reuse allowed भनेको छ। सो यहाँ यस्तो छ भने तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ डाउनलोड लिङ्क देख्न सक्नुहुन्छ। सो यो डाउनलोड लिङ्कमा टच गर्नुहोला। सो यहाँ टच गर्नु भने यो चाहिँ डाउनलोड हुन थालिहाल्छ। यहाँ देख्न सक्नुहुन्छ यो beep TV no signal effect भनेर यहाँ डाउनलोडमा टच गर्नु भने यो चाहिँ डाउनलोड हुन्छ। सो यसरी चाहिँ तपाईँहरू चाहिँ डाउनलोड गरेर आफ्नो भिडियोमा बिचबिचमा मिमीहरू लगाएर इन्टरटेनमेन्ट गराउन सक्नुहुन्छ।
अच्छा, हमको सिखा रिया है।
सो आजको भिडियो यति नै थियो।
सो गाइस, आजको भिडियो चाहिँ यति नै रहेको छ। सो I hope तपाईँहरू चाहिँ मेरो भिडियो मन पर्यो होला। भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि यस्तै नयाँ भिडियो तपाईँहरू माझ लिएर आउनेछु। So thank you guys.
अभी मजा आएगा ना भिड़ो।